Hello, good morning guys. म फेरि पनि आइसकेको छु अर्को भ्लगसँग हजुरहरूमाझ। म चाहिँ हजुरलाई भन्न चाहन्छु, म भर्खरै उठेर फ्रेस भएर, नुहाइधुवाइ गरेर फ्रेस भएर रेडी भएर अब चाहिँ अफिसको लागि निस्किन लागेको छु। एन्ड नौलो कुरा के भन्दाखेरि आज चाहिँ हाम्रो म्यानेजर जो थियो हाम्रो अफिसमा, हामीले वेट गरिराख्नु पर्ने थियो म्यानेजरसँग, बट म्यानेजर अहिले चाहिँ घर गएको छ। त्यो कारणले गर्दा अहिले अफिसमा धेरै टाइम वेस्ट गर्ने जरुरत पनि छैन मलाई। सो म स्ट्रेट टु अफिस गएर कलेक्सन सबमिट गरेर बिलहरू सबमिट गरेको कपी राखिदिएर म चाहिँ आजको दिन फेरि सिधै सुरु गर्नेछु। So stay tuned guys.
साथीहरू, अहिले चाहिँ म देख्न सक्नुहुन्छ आफ्नो कलेक्सनको प्लस सबमिटेड इन्भोइसको कपी लिएर अफिसको तर्फ लाग्दैछु। अब एज अलवेज हजुरलाई थाहा नै छ, जान्छु, कफी बनाउँछु, पिउँछु, यो नसोच्नु खन्चो आइछ। एनिवेज, के कस्तो जाँदैछ हजुरहरूको दिन? आफ्नो प्रतिक्रिया, आफ्नो दिनको बारेमा, आफ्नो बारेमा के कस्तो छ दिनहरू, मलाई सजेसन्स दिँदै कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सनु है। अनि सक्दो सक्दो सेयर गर्नुहोस् भिडियो। I know मेरो भिडियो त्यति इन्ट्रेस्टिङ नहोला अहिलेलाई, किनकि अफिस रुम अफिस रुमको मात्र छ, but I promise you Har Friday हजुरहरूको लागि म कहीँ न कहीँ इन्ट्रेस्टिङ ठाउँमा गएर इन्ट्रेस्टिङ भिडियो ल्याउने कोसिस गर्नेछु। ओके, स्टे ट्युन गाइज।
आजको दिन पनि सुरुवात भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ यो मेरो कलेक्सन रिसिप्ट बुक एन्ड यो मेरो कफी। आज प्योर ब्ल्याक कफी हो, यसमा म सुगर अलिकति पनि हालेको छैन, एउटा दाना पनि हालेको छैन। एन्ड यो भनेको इन्भोइस हो, देख्न सक्नुहुन्छ।
गाइज देख्न सक्नुहुन्छ, म चाहिँ भर्खरै रुममा आएर अफिसको काम सकेर रुममा आएर नास्ता सास्ता गरेर हिँड्न लागिसकेको छु बाहिरतिर। हस्, अब आजको दिन के कस्तो जान्छ, के कस्तो रहन्छ, म हजुरलाई अपडेट दिने नै छु। स्टे ट्युन गाइज। अनि देख्न सक्नुहुन्छ उहाँ मेरो भुवन अङ्कल आज गाडी इस्तेमाराको लागि जाने अरे। सो अनि यो मेरो इन्भोइसहरू अब तर्तिब गर्न लागेको, तर्तिब गरेर म चाहिँ हिँड्छु आजको काममा। ओके,
साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले गल्फ कन्ट्र्याक्टिङको अफिसमा आइसकेपछि इन्भोइस सबमिट गर्नको लागि।
देख्न सक्नुहुन्छ साथीहरू, अहिले म चाहिँ छु हाम्रो कुन ठाउँ भन्छ यसलाई, सेरिफको नजिक नजिकै हो। एन्ड यहाँ चाहिँ तिनवटा ठाउँको तिनवटा अफिस भिजिट गर्नु छ मलाई। एक ठाउँमा बिल सबमिसन, अनि दुई ठाउँमा चाहिँ तपाईँको कलेक्सन पेमेन्ट फलोअपको लागि जाँदैछु म। देख्न सक्नुहुन्छ यस्तो छ यो सफायर प्लाजा होटल भइगयो। म चाहिँ जाने यो बिल्डिङमा हो। साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले भर्खरै अलमुफ्ताबाट निस्किएँ। धेरै टाइम मिटिङ भयो, धेरै टाइम लाग्यो। देख्न सक्नुहुन्छ। अब चाहिँ म फेरि आफ्नो गाडीतर्फ जाँदैछु। अब यहाँबाट म सिधै साद मुजल्ली भन्ने कम्पनी छ, त्यसमा जाँदैछु एउटा पेमेन्ट फलोअपको लागि। अनि के कस्तो हुन्छ, I'll keep you updated.
गाइज देख्न सक्नुहुन्छ अहिले चाहिँ म आज अलिकति छिटो काम सकिएको भएर म सिधै अब रुमतर्फ जाँदैछु। यो as always sorry as usual holiday बेला पऱ्यो। अनि देख्न सक्नुहुन्छ अहिले म ट्राफिकमा फसेको थिएँ, भर्खरै ग्रिन सिग्नल भएर म अगाडि जाँदैछु। अब 2-4 मिनटमा म रुममा पुग्छु। त्यस साथीभाइहरू म रुममा जाँदै थिएँ, जस्तो मैले भने रुमतर्फ जाँदैछु भनेर रुममा जाँदै थिएँ कि मेरो दिल दाइले पनि अचानकसँग सम्झेर भाइ कता हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने मलाई पनि पिक गर्नु न गर्नुभयो भन्ने कुरा गर्नुभयो। त्यसैले म अहिले उहाँलाई पिक गर्न जाँदैछु। ओके साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ म भर्खरै हाम्रो दिल दाइलाई पिक गर्न आइपुगेको छु हाम्रो वान अफ the ब्रान्चमा। उहाँले यहाँ यो ब्रान्चमा काम गर्नुहुन्छ, यो अल रबासी ट्रेडिङ मन्डीमा। ओके, मैले उहाँलाई यहाँबाट पिक गरेर रुममा जान्छु म चाहिँ। ओके, यो हाम्रो मन्सुरा भन्छ यसलाई। अनि यहाँ हाम्रो एक्सपर्ट भन्ने छ market, you can visit here. Okay, देख्न सक्नुहुन्छ गाइज म अहिले रुममा आएर सुजहरू निकालेर अब क्याम्पमा आएर भन्दा पनि अब यही हाम्रो गेट हाम्रो दिल दाइलाई लिएर आएको छु।
म चाहिँ हल्का कपडा जुत्ता खोल्दैछु, ड्युटीदेखि भर्खर आएको हो।
अनि म पनि ड्युटीबाट आइसकेँ।
भाइले ड्रप गर्नुभएको थियो रुमसम्म।
अब आजको काम चाहिँ अब चेन्ज गरेर हाम्रो दाइ र म क्यारम बोर्ड हानिन्छ आज। ओके, देख्नु होला, एकछिनपछि देखाउँछु म हजुरलाई। म अब रुममा जान्छु र फ्रेस हुन्छु। ओके गाइस देख्न सक्नुहुन्छ अब हामी चाहिँ क्यारम बोर्ड सुरु गरेको छौँ। अब हामीसँग 1 घन्टा छ होइन, 1 घन्टा पनि के भन्नु, आधा घन्टा छ। आधा घन्टापछि अब सबै आउँछन् र खानासाना खान थालिन्छ।
एउटा काम चाहिँ भ्याइन्छ।
एउटा काम भ्याइन्छ। देख्न सक्नुहुन्छ अब चाहिँ सुरु गरियो। यस दिलदाई एक नम्बर खेलाडी हुनुहुन्छ, देख्न सक्नुहुन्छ कसरी खानुहुन्छ कसरी पिलाउनुहुन्छ भन्ने होइन। देख्नुभयो नि,
देखिरहेको
देखाउनु भयो नि सर।
देखाइरहेको
ल है बा, देखियो नि पिलेको
देखिरहेको
के जिनिस
जस गइरहेछ। सेतो चाहिँ अब लगभग जाने जस्तो छैन,
ओहो साँच्चै भन्नु
त्यो चाहिँ थाहा थियो मलाई। त्यही पनि कोसिस छ, भयो।
गयो। गाइज फाइनल्ली गेम सकियो। अहिले एक गेम मैले जितेँ, एक गेम हाम्रो दिलदाइले जित्नु भइसकेको छ। अब चाहिँ हामी लाग्यो किचनतर्फ, अब खानासानाको तयारी गर्नु पर्यो। राइस कुकरमा चामल त रेडी छ होइन दाइ। अब सब्जी सब्जी तताएर अनि खानासाना खाएर आजको दिनलाई रेस्ट हानिदिनु पर्यो। ओके, सी you guys. देख्न सक्नुहुन्छ यो चाहिँ मेरो गाडीको की भयो। अब म फेरि पनि जाँदैछु कामतर्फ, उठेर भर्खरै अलि लेटसम्म सुतेँ, अब उठेर म कामतिर जाँदैछु। ओके
At the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns